प्लास्टिकको बोतलमा राखिएको पानी सजिलो छ, तर यसको निरन्तर प्रयोगबारे वैज्ञानिक चिन्ता बढ्दो छ। अमेरिकाको नेसनल इन्स्टिट्युट अफ हेल्थसँग जोडिएको सन् 2024को एक अध्ययनले 1 लिटर बोतल बन्द पानीमा औसत 2,40,000 जति प्लास्टिकका सूक्ष्म कण भेटिन सक्ने देखाएको छ। तीमध्ये अधिकांश नाङ्गो आँखाले नदेख्ने न्यानो प्लास्टिक हुन्। यी कण पानीसँगै शरीरभित्र पुग्न सक्छन्। वैज्ञानिकहरूले मानव रगत, फोक्सो, प्लेसेन्टा लगायतका तन्तुमा समेत प्लास्टिक कण भेटिएको बताएका छन्। तर एउटा कुरा स्पष्ट बुझ्नुपर्छ, प्लास्टिकको बोतलको पानी पिउँदा क्यान्सर नै हुन्छ भन्ने प्रत्यक्ष र अन्तिम मानव प्रमाण अहिलेसम्म स्थापित भइसकेको छैन। तर प्रयोगशाला र जनावरमा भएका अध्ययनले सूक्ष्म प्लास्टिकले दीर्घ सुजन, अक्सिडेटिभ स्ट्रेस, हर्मोन प्रणालीमा असर र कोशिकीय क्षति गराउन सक्ने सङ्केत दिएका छन्। यी सबै क्यान्सरसँग जोडिन सक्ने जोखिमका मार्ग हुन्। विश्व स्वास्थ्य सङ्गठनले पनि प्रमाण अझै अपुरो रहेकाले थप गहिरो अनुसन्धान आवश्यक रहेको जनाएको छ। त्यसैले दैनिक बानीमा सानो परिवर्तन गरौँ। एकपटक प्रयोग हुने बोतल बारम्बार नभरौँ, घाम वा तातो ठाउँमा नछोडौँ र सम्भव भएसम्म सुरक्षित फिल्टर गरिएको पानी स्टिल वा काँचको बोतलमा राखेर पिउँ। सजिलो विकल्प आजको हुन सक्छ, तर सुरक्षित बानी भविष्यका लागि आवश्यक छ।